एकादशीको व्रत गर्नाले नरकमा गएर जाकिएका आफ्ना पितृहरूलाई पनि भगवानको धाम पठाउन सकिन्छ। त्यसै कारणले गर्दा हे सज्जनहरू, सबैले 15 दिनमा आउने, 15 दिनमा एक दिन आउने एकादशीको व्रत सबैले भए उपासना गर्नुहोला, त्यसको व्रत गर्नुहोला, त्यसको पूजा अर्चना कथा आदि श्रवण गर्ने गर्नुहोला भन्ने म अनुरोध पनि गर्न चाहन्छु यहाँहरू सबैलाई। यस्तो प्रकारले यो मोक्षदा एकादशीको व्रत यो सारा सारा सबै प्रकारको पापहरूलाई नाश गरेर मरेपछि पनि मुक्ति प्रदान गर्नेवाला भएको कारणले गर्दा, यो पुण्यदायक फल प्रदान गर्नेवाला भएको कारणले गर्दा सबैले जसरी भए पनि यो एकादशीको व्रत गर्नुपर्छ। योभन्दा अर्को मरेपछि मोक्ष प्रदान गर्नेवाला अरू कुनै पनि व्रतहरू छैनन्, उपासनाहरू छैनन्। त्यसै कारणले गर्दाखेरि योभन्दा ठुलो कुनै एकादशी छैनन् जुन एकादशीले मरेका पितृहरूलाई पनि उद्धार गरोस् र आफ्नो स्वयं पनि उद्धार गरोस्। त्यस्तो प्रकारको उत्तम एकादशी छ, जसको नामै छ मोक्षदा एकादशी।